बल्ल छोरो भएको थियो कमाउनी, भोलि आउँछ एटिएम समाउने।
तपाईँहरूले माथि गाएको गीतहरू पक्कै सुन्नुभयो होला।
खास गरी आफ्नो ओपिनियनहरू यसरी सोसियल मिडियामा सेयर गर्ने मान्छे त होइन कि, त्यही पनि जुन अहिले यो रत्यौलीको भिडियो सर्कुलेट भइरहेछ नि, त्यो देखेर चाहिँ मलाई एकदम दुर्भाग्य लागेको कि हजुरको बेहुली भित्रिँदाखेरि पनि छोरो भएको थियो बल्ल कमाउने, आए एटिएम समाउने भन्दै भन्नुभएको छ कि।
यति बेला परम्परागत रूपमा रत्यौलीमा गाइने गीतहरूलाई लिएर टिकटकमा एक किसिमको तहल्का नै मचिएको छ। रत्यौलीमा गाइने गीतहरूले महिलालाई अपमान गरेको र महिलालाई छेडखानी गरेको कतिपयले बताइरहेका छन्।
कि अहिलेको जमानामा पनि छोरी मान्छेले कि छोरा मान्छे,
बल्ल छोरो भाको थ्यो कमाउनी,बुहारी आई एटिएम समाउनी, यो गीतले यति बेला सामाजिक सञ्जालमा तहल्का पिटेको छ र महिलाले यदि आफ्नो जन्मघर छोडेर कर्मघर जाँदैमा कसैको एटिएम कार्ड समाउने र घरै भाँड्ने प्रवृत्ति नभएको पनि कतिपयले बताइरहेका छन्। त्यस्तै रत्यौलीमा गाइने गीतहरूले महिलालाई निकै गिराउने गरेको कतिपयको भनाइ छ। यसले यो विषयमा यति बेला सामाजिक सञ्जालमा चर्को बहस सुरु भएको छ।
सर्वप्रथम त यो टिकटक चलाउने सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार। अहिले मैले एउटा रतेली गाएको थिएँ, ए सानो सुत नसुत आमाले उठेर घर पुछ भनेर। त्यसमा त ठुलो नै रामायणै बनेछ, कमेन्टको त ठुलो रामायणै बनेछ, शब्दकोशै बनाइदिनु भएको छ दिदीबहिनीले। ए दिदीबहिनीहरू, हाम्रो पनि छोरी छन्, ज्वाइँ हुनुहुन्छ, हाम्रो पनि परिवार छ, बुहारी छन्, मायाले राखेका छौँ के। एउटा रतेउली रमाइलोको लागि हो, एउटा गीत हो भन्नुहोस् क्या। गीत सङ्गीत भनेको सङ्गीतकै रूपमा हेर्ने हो के, एउटा रमाइलो गर्ने ठाउँ हो रतेउली। रतेउलीमा गएर अलिअलि उटपटा गीत गाएन भने त्यहाँ रमाइलो पनि हुन्न, भजन गाउने होइन नि। कसरी बुझ्नुभयो र ठुलै गीताको कमेन्ट तयार पार्नुभयो, उसले उसलाई रिप्लाई दिएको, उसले उसलाई रिप्लाई दिएको। रतेउली भनेको रमाइलो भन्ने बुझिदिनु, त्यही पनि नराम्रो शब्दै छैन। ए सानो सुत न सुत आमाले उठेर घर पुछ। ए कसैले अनलाइनबाट आएको अरे, कसैले के अरे, हाम्रा नि छोरी छन्, छोरा छन्, हाम्रो परिवार छ, हामीले माया ममता दिएका छौँ, रमाइलो हो के, गीत सङ्गीत हो के, कति नेगेटिभ अर्थ मात्रै लाउने हो।
हजुरको बेहुली भित्रिँदाखेरि पनि छोरो भएको थियो बल्ल कमाउने, आए एटिएम समाउने भन्दै भन्नुभएको छ कि। कि अहिलेको जमानामा पनि छोरी मान्छेले कि छोरा मान्छेको एटिएम समाउनु पर्छ त? हामी छोरी मान्छेको बाबा आमाले होइन एकदम सक्षम, आफ्नो खुट्टामा आफै उभिने, आफ्नो एटिएम आफै समाउने भएर नै पठाउनुहुन्छ क्या अहिलेको जमानामा। कसैको छोरामाथि डिपेन्ड हुनु पर्दैन नि त होइन। पुरै त्यो सुन्दाखेरि कस्तो हुन्छ होला त्यो नयाँ बेहुलीलाई भनेर मैले त्यो एकदम नराम्रो फिल भयो कि मलाई। अनि अर्को मैले देखेको थिएँ र त्यसले कति तोलाको रानी हार पनि उसैलाई, अनि दुःख गरी पाएको छोरा पनि उसैलाई। कि हामीलाई चाहिँ हाम्रो बाबा आमाले गुगलमा डाउनलोड गर्नुभएको हो त, दुःखै नगरी पाएको हो त? यत्रो हजुरहरूलाई त एउटै छानाभित्र बस्दाखेरि पनि छोरो एकोहोरो बनाए यो त्यो भनेर त्यत्रो प्रब्लम हुने होइन। तपाईँलाई 20, 22, 25 वर्षसम्म पुरै पुलपुलाएर, अझ कतिले त किचनमा काम पनि नलगाइकन छोरी हुर्काउनुहुन्छ है, अरूलाई दिनु त पर्छ नि त एक न एकचोटि। अनि गोत्र चेन्ज गरेर, थर चेन्ज गरेर, पुरै सबै चेन्ज गरेर पठाउनु पर्छ। अनि त्यो बाबा आमालाई झन् कति पीडा भयो होला। हजुरलाई एउटै छतभित्र बस्दा त यति धेरै आपत्ति हुन्छ भनेपछि त्यो पनि त सोच्नु पर्यो नि त। एकदम रमाइलोको लागि रमाइलोकै रूपमा राख्नु पर्यो कि। लाइक एउटा छ नि, आज त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ, त्यो कति राम्रो छ हेर्नु त। त्यस्तो त्यस्तो गाउनुहोस् न, रमाइलो होस् होइन। भर्खर अब बेहुली होइन आफ्नो घर छोडेर आएको बिहे गरेको मान्छेलाई फिल हुन्छ नि त्यो, आफ्नो जन्म घर छोडेर कुनै नौलो मान्छेको घरमा जाँदै हुनुहुन्छ होइन, अनि त्यो घरमा पाइला टेक्ने बित्तिकै त्यस्तो ल त्यो रमाइलो हो रे, त्यही पनि त त्यो टाइम होइन नि त त्यो रमाइलो गर्नको लागि त। त्यो भएर मलाई चाहिँ एकदमै नै चित्तै बुझेन, चित्तै बुझेन कि हजुरहरूको छोरी चेली छैनन्, छोरी चेली छ भने त त्यसरी बोल्नु हुन्थेन होला, पक्कै पनि सोचेर बोल्नुपर्छ नि त। छोरी चेली छ भने त आफ्नो छोरी चेली पनि बिहे गरेर दिँदाखेरि यस्तै भन्यो भने कस्तो फिल हुन्छ। त्यही भएर आफूले रमाइलो गर्नुहोस् होइन, तर तपाईँको रमाइलोले अरूलाई त्यो एकदम ठेस नपुगोस् के, कसैलाई एकदम इमोसनल ड्यामेज नगर्नुहोस् है। रमाइलोलाई रमाइलोकै रूपमा मात्र राख्नुहोस् के। रमाइलो गर्दा गर्दै हजुरको कति त्यो रमाइलो मजाकले कसैलाई एकदम नराम्रो चोट पनि पर्न सक्छ नि त है फर्स्ट डेमै। त्यही भएर म चाहिँ त्यति भन्न आएको है। ल बाई।
घरमा आउन आँटेको नयाँ सदस्य बुहारी चेलीलाई होइन, मेरो छोरोको पैसा लिन आइस, एटिएम खोज्न आइस, मैले दिएको सुन लगाइस, हिँडिस, छोरो पनि खोसिस भनेर यस्ता खालका शब्द राखेर रत्यौली गाउने भनेको के सन्देश दिन्छ? I don't know तपाईँहरू कसरी यस्ता यस्ता कुरालाई एन्टरटेनमेन्ट रमाइलो भनेर मान्नुहुन्छ होइन। म त के सोच्छु भन्दाखेरि तपाईँहरू जस्तो सबैको दिमागमा गु गोबर भरिएको छ र तपाईँहरूको घरमा नयाँ सदस्य आउन डिजर्भ नै गर्दैन भनेर भन्छु कि म। अहिले भर्खरै अस्ट्रेलियाको हाम्रो ठुलीको भिडियो देखाएको थिएँ, अनि बहिनीले इनकेस मैले बिहे गरेँ फ्युचरमा र यस्तो खालको गाना गाएको देखेँ भने म भुतालिदिन्छु जोसुकै होस् भनेर भनेको थिएँ कि होइन। एक्ज्याक्टली आगामी अबका बहिनीहरूले चेलीहरूले बोकेर हिँड्ने इमोसन भनेकै यही हो कि। यो यस्ता खालका कुराहरू कसरी एन्टरटेनमेन्ट हुन्छ? पहिला हुन्थ्यो होला, हाम्रो आमाको पालामा, हजुरआमाको पालामा यसलाई एन्टरटेनमेन्ट मानिन्थ्यो होला।
अब यत्रो वुमेन एम्पावरमेन्टको कुरा गरिरहेको होइन, छोरा बुहारी उही लेभलमा बाहिर गएर काम गरेर उति नै इन्कम घरमा भित्राउने बेलामा हामी बसेको मान्छेले यस्ता खालका शब्द राखेर गाना बनाउनलाई अझ पनि लजिकल मानिन्छ? यदि तपाईँ यसलाई लजिकल मान्नुहुन्छ भने तपाईँहरूले तपाईँहरूको रत्यौलीमा यो लाइन पनि हाल्नुपर्छ, सम्धिनीले दिएको छड्के पनि छड्काइयो, लाज पचाइएर रत्यौलीमा नाचियो। हो, यस्ता खालका ऊ पनि बनाउनुहोस्, किनभने तपाईँहरू त लाज पचाएर दुलैको बाआमाले दिएको सुन ढल्काउँदै हिँड्नुहुन्छ नि होइन, यत्रो नाक बनाएर, त्यो पनि एकदम लाजको पसारो हो। हेर्नुहोस्, लाज कस्तो। तपाईँहरू जति पनि रत्यौलीका भिडियोजहरूमा नाच्ने गाउनेहरू हुनुहुन्छ, टिकटक पक्कै चलाउनुहुन्छ, त्यो कमेन्ट्स हेर्नुहोस्, अचेलका चेलीहरू, अचेलका यङ जेनेरेसनको सोच के छ, के कुरा एक्सेप्टेबल छ सोसली, के कुरालाई एक्सेप्टेबल मानिन्छ, के कुरा चाहिँ अब रिटायर गर्ने बेला भइसक्यो भनेर बुझ्न जरुरी छ के। तट म त पहिला पहिला रत्यौली भनेको एकदम भल्गर होइन, फोहोरी शब्दहरू प्रयोग गरेर नाचिने, अनि छोरी मान्छे छोरा मान्छेको भेषमा नाच्ने, रत्यौलीमा केटा मान्छे भाग नलिने, केटी मान्छेहरू मात्र गर्ने, त्यस्तो भनेर सुनेको थिएँ कि मैले। अहिले त I don't know त्यो भल्ग्यारिटी छ कि छैन, त्योभन्दा नि बत्तर बत्तर लाज लाग्नुपर्छ भाइ तपाईँहरूलाई। तपाईँहरू जस्तो यस्तो रत्यौली गाउने मान्छेको घरमा नयाँ लक्ष्मी, नयाँ देवी does not deserve to enter. बुझ्नु?
कतिपयले छोरीले आफ्नो घर छोडेर कर्म घर गएर अरूको एटिएम समाउन नगएको र अरूलाई दुःख दिन नगएको पनि बताइरहेका छन्। त्यस्तै छोरीलाई माया गर्नेले बुहारीलाई पनि माया गर्न जान्नुपर्छ र यस्ता गीतहरू अब सामाजिक सञ्जालमा नहाल्न र यस्ता गीतहरू रतौलीमा नगाउन पनि आग्रह गरिरहेका छन्। एउटा छोरीले आफ्नो जन्मघर छोडेर कर्मघर जाँदाखेरि उसलाई छोरी सरह माया र व्यवहार सम्मान दिन सके उसले पनि सासु नभई आमाको रूपमा माया गर्ने कतिपयले बताइरहेका छन्।
दुःखले हुर्काएको छोरो भोलिदेखि हुन्छ कि एकोहोरो? छोरीका बाउआमाले पनि छोरीलाई सेप्टिक ट्याङ्क बनाएर हुर्काएका हुँदैनन् है, प्लिज। रतौलीमा गाइरहनु भएको सासूहरू, यति कुरा विचार गरौँ। तपाईँले जत्तिकै दुःख गरेर, तपाईँले जस्तै फुलको थुङ्गा जस्तो बनाएर बुहारीका बाउआमाले पनि बुहारीलाई हुर्काएका हुन्छन्। अझ त्रास हुन्छ, डर हुन्छ, कस्तो घर पर्ला, छोरीले कस्तो व्यवहार पाउली भन्ने है। नेपालमा जुन खालको वैवाहिक व्यवस्था प्रचलित छ अथवा विश्वभरि नै एकदमै म्याक्सिमम रूपमा त्यसलाई चाहिँ प्याट्रिलोकल म्यारिटल सिस्टम भनिन्छ। पितृस्थानीयतामा आधारित वैवाहिक सिस्टम। एउटा केटीले आफ्नो घर छोडेर पुरुषको घर भित्रिनु पर्ने, त्यो सिधै त्यो आफैमा एकदमै ट्रमाटाइजिङ एक्सपिरियन्स हो। तपाईँ अरूको घर जानु छ, तपाईँलाई मन नपर्ने तरकारी उफ खान्न भन्न पाउनुहुन्न, कहाँसम्म छ त्यो बाउन्ड्री होइन? तपाईँ हामी माथिको बन्देजको हेरिनुको, हरेक पाइलामा टेस्ट गरिनुको, के अरे कतिको पाइला चालेर हिँड्ने हो, कतिको चर्को बोल्ने हो, हाँस्ने हो। र बिहेको दिन आफ्नो बचपन, आफ्नो घर, आफ्नो बाबुआमा, आफ्नो भाइ बहिनी, छरछिमेक, चौतारो, आँगन, धारो, स्कुल, साथीहरू सब थोकलाई छोडेर त्यो सबै माथिको आफ्नो यादहरूलाई चटक्क चुडालेर आइरहेकी बुहारी, छाँद हालेर रुँदै लगभग बेहोस अवस्थामा अन्मिएर आएकी बुहारीलाई दैलोमा आइपुग्दाखेरि कम्तीमा पहिला भोलिबाट त उसको एउटा अज्ञात भविष्य छँदैछ, ऊमाथि के हुने हो, कसो हुने हो, लामो जिन्दगी छँदैछ। उसले सामान्य मानवीय व्यवहार पाउनलाई पनि कतिजनालाई रिझाउनु पर्ने हो होइन। स्वाभाविक रूपमा ऊ जे हो त्यही बनेर त पाउने सम्भावनै छैन, रिझाउनु पर्छ होइन। सासु ससुराले, देवरले, अमाजुले, नन्दले रिझाए मात्रै माया पनि होइन, सामान्य मानवीय व्यवहार गर्लान् भन्ने अपेक्षा राखिन्छ ऊबाट। भने त्यो भर्खरै दैलोमा आइपुगेकी बुहारीलाई चोरौलाले घोची घोची कसरी भन्न सक्छौँ हामीले कि आइहाली एटिएम समाउने? हे सासूज्यूहरू, तपाईँहरू त्यही छोरोको फेरि बाउसँग आउनु भएको होइन, त्यही छोरोको बाउ चाहिँ तपाईँको सासूका छोरा होइनन्। हामीसँग यत्रो स्मार्टफोन छ, हामीसँग विश्वभरिको सूचना छ र हामी आफैले भोगेको दुर्व्यवहारहरू छ। तपाईँहरूले आफैले कस्तो खालको बुहार त भोग्नुभयो, आफू बिहे गरेर आएपछि कस्तो खालको छेडखानीहरू, कस्तो खालको वचनको बाणहरू भोग्नुभयो। अब हामीले त्यही वचन बाणलाई फेरि हाम्रो बुहारीमा हस्तान्तरण गर्ने हो, गर्न हुन्छ? हामी नयाँ जमानाका सासू भएको त्यही हो उपलब्धि। प्लिज आफ्नो चेतनामा सुधार गरौँ। कम्तीमा पहिला पहिलाको रतौलीमा भनिन्थ्यो कि अलिकति नजिकै आएपछि, जन्तीहरू नजिकै आए भन्ने खबर पाएपछि त्यो एकदमै निर्धक्कसँग यौनिक एक्सप्रेसनहरूको साथमा, यौनिक शब्दहरूको साथमा र यौनिक गेटअपको साथमा, त्यस्तै खालको वेशभूषाको साथमा नाचिरहेको महिलाहरू हत्तपत्त आफ्नो वेशभूषा सुधार्थे, शब्द सुधार्थे, रतौलीको पुरै ट्र्याक नै चेन्ज हुन्थ्यो। मैले सुनेको छु, आए आए रामजी सीता अघि लाई भनेर गीत गाइन्थ्यो। छोरा राम हो र उसले सीतालाई भित्राउँदैछ भन्ने खालको एउटा खालको जुन हाम्रो धर्म संस्कृतिले एउटा मान्यता दिएको, हुन त त्यसमा पनि मेरा थुप्रै रिजर्भेसन छन्, त्यो खालको उपाधि दिइन्थ्यो क्या बुहारीलाई। अब त के भन्नुपर्ने भयो भने प्लिज बिहे आँटिसकेका, बिहे गर्न जाँदै गर्नुभएका केटा मान्छेहरू प्लिज स्ट्रिक्टली आफ्नो घरमा आमालाई र आमाका साथीहरूलाई भनेरै जानुपर्ने भयो। फर्केर आउँदाखेरि यो भोलिबाट एटिएम समाउने आइहाली भन्ने खालको गीत गाउनु भएन है भनेर। प्लिज आधुनिक जमानाको हो भने आधुनिक सासू बनाऊ, कम्तीमा चेतनामा सुधार गरौँ।
जे होस्, यो विषयले यति बेला सामाजिक सञ्जालमा राम्रै चर्चा पाइरहेको छ। सबैले आफ्नो राय राखिरहेका छन्। यस विषयमा तपाईहरूको धारणा के छ हामीलाई अवश्य भन्न सक्नुहुनेछ र कमेन्टमा लेख्न सक्नुहुनेछ।